मधेश सरकारले अवैध रूपमा सञ्चालित अस्पतालसहित 58वटा निजी स्वास्थ्य संस्था बन्द गरेको छ। दर्ता बिना नै सञ्चालित धनुषाका 22, रौतहटका 21, सर्लाहीका 9, महोत्तरीका 5, पर्साका 1 स्वास्थ्य संस्था बन्द गरेको हो। धनुषा, महोत्तरी, सर्लाही, रौतहट र पर्साका 96वटा निजी स्वास्थ्य संस्थाको अनुगमन गर्दा 58वटा कुनै पनि निकायमा दर्ता नै नगरी विशेषज्ञ सेवाको बोर्ड झुन्ड्याएर सेवा सञ्चालनमा रहेको जनाइएको छ। अनुगमन गरिएका 96 मध्ये 15 अस्पताल मात्र दर्ता नवीकरण गरी मापदण्डमा सञ्चालनमा रहेको छ। धनुषाका 9, पर्साका 4 तथा महोत्तरी र रौतहटका 1-1 अस्पताल मात्र मापदण्डमा छन्। दर्ता भए पनि नवीकरण नभएका निजी स्वास्थ्य संस्थाको संख्या 23 छ। ती स्वास्थ्य संस्थालाई 2 महिनाभित्र नवीकरण गर्न म्याद दिएको छ। स्थानीय प्रदेश र संघमा अस्पताल दर्ता नगर्ने तर कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनी मात्र दर्ता गरेर बोर्ड झुन्ड्याएर जनताको स्वास्थ्यमाथि खेलवाड गरिएको छ। निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य संस्थाले पनि स्थानीय प्रदेश र संघका कानून पालना गरी सञ्चालन गर्नुपर्छ। कानून बमोजिम सम्बन्धित निकायमा दर्ता गरी सेवा सञ्चालनको अनुमति सहित स्वास्थ्य संस्था चलाउँदा राज्यको राजस्व पनि बढ्छ र रोजगारी पनि सिर्जना हुन्छ। प्रदेश सरकार मातहत रहेका सरकारी स्वास्थ्य संस्थालाई समेत सबल बनाउँदै गुणस्तरीय सेवा प्रवाहका लागि सरकार लागिरहेको छ। मुलुक संघीय संरचनामा गएपछि स्थानीय तह अन्तर्गत आएको स्वास्थ्य सेवा सञ्चालनका लागि 15 शय्यासम्म स्थानीय, 200 शय्यासम्म प्रदेशको विभागीय मन्त्रालय र त्यसमाथि संघीय संस्था मन्त्रालयमा दर्ता गर्नुपर्ने व्यवस्था छ। मधेश प्रदेश स्वास्थ्य ऐन 2078 अनुसार प्रक्रिया पूरा गरी मापदण्ड बमोजिम स्वास्थ्य सेवा सञ्चालनको स्वीकृत सेवा सञ्चालन अनुगमन पूर्वाधार निर्माणका लागि आशय पत्र लिनुपर्ने व्यवस्था छ।